पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल श्रावण 21 गते बुधबार, नेपाल सम्बत 1145 अगस्त 6 तारिक सन् 2025 श्रावण शुक्ल पक्षको द्वादशी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा एक वर्षमा 1000 बढी मेट्रिक टन कृषिजन्य बिउ उत्पादन। आजदेखि घोराई लमही सडकमा ठूला सवारी साधन सञ्चालनमा रोक। राप्ती राजमार्गको यात्रा सधैँ सास्ती।
तुलसीपुरमा अपाङ्गता सहायता सामग्रीमा अनियमितता, अपाङ्गता भएकाले सामग्री पाएनन्, कृति हस्ताक्षर गरेर भुक्तानी गरेको खुलासा। लुम्बिनी प्रदेशमा समयमै सवारी कर नबुझाएकाले 75% सम्म जरिवाना छुट पाउने।
र गाजा कब्जा गर्ने इजरायलका प्रधानमन्त्री नेतान्याहुको प्रस्ताव सैन्य अधिकारीबाट अस्वीकार। काठमाडौँमा जारी एन्फा 16 वर्ष मुनिको फुटबल प्रतियोगितामा विभागीय टोली एपीएफको उत्कृष्ट जित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
ओहो भैरव दाई नमस्कार, एउटा कुरा सोधौ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुवा बन्न पाउँदैछु।
कहाँ र कसरी हो सबै बताइदिनुहोस् न।
Shishu fertility clinic and IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
Shishu clinic of fertility, BP Chowk, Ghorai, Dang, सडक विभागको अगाडि एभरेस्ट बैङ्क भएको घरमा।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभोट राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र साँची खबर राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौँ।
दाङको घोराई लमही सडकमा ठूला सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार मसोट खोला पुल मर्मतका लागि घोराई लमही सडकमा आज बिहान 7 बजेदेखि साउन 24 गते बिहान 7 बजेसम्म ठूला सवारी साधन सञ्चालनमा रोक लगाइने भएको हो। पुल मर्मतको समयमा दुई पाङ्ग्रे सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुने जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले दुई पाङ्ग्रे सवारी साधन बाहेक अन्य सवारी साधनले उक्त समयमा अर्जुन खोला अमेलिया तुलसीपुर सडक खण्ड प्रयोग गर्न आग्रह गर्नुभएको छ। जिल्ला स्थित सरोकारवालाको शनिबार बसेको आकस्मिक बैठकले घोराई लमही सडकमा ठूला सवारी साधनलाई रोक लगाएर मसोट खोला पुलको आकस्मिक रूपमा मर्मत गर्ने निर्णय गरेको हो। मसोट खोला पुल जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेको हुँदा मर्मतका लागि ठूला सवारी आवागमनमा रोक लगाइएको कार्यालयले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सडक छ तर सडक जस्तो छैन, नाम छ राजमार्ग तर अवस्था चाहिँ सधैँ अवरुद्ध भन्दा फरक पर्दैन। सल्यानदेखि दाङ हुँदै देशको संघीय राजधानी र विभिन्न भूभाग जोड्ने राप्ती राजमार्ग सहज यात्राका लागि होइन, नागरिकलाई सधैँ शास्ति दिने राजमार्ग बनेको छ। वर्षायाम सुरु भएदेखि अहिलेसम्म यो राजमार्गको सल्यान दाङको सिमाना स्थित चोरखोला क्षेत्रमा पहिरोको आतंक नै छ। यहाँ दिनमा 3 देखि 4 पटकसम्म पहिरो खस्छ। यात्रुहरू बिहान घरबाट निस्कँदा साँझसम्म घर फर्किन्छु भन्ने ग्यारेन्टी हुँदैन। छिनमै पहिरो खस्छ, खाल्टाखुल्टी उस्तै छन्। कति बेला गन्तव्यमा पुगिन्छ ठेगान नै छैन। यात्रु सडकमै अलपत्र पर्छन्। साँगुरो सडकमा गुड्ने गाडीका यात्रुले ज्यानको बाजी राख्नुपर्छ। यही राजमार्ग राप्ती राजमार्ग सल्यान, रुकुम, रोल्पा लगायतका जिल्लाका लागि मुख्य जीवन रेखा हो। यही बाटो भएर बिरामी बोकिन्छ, खाद्यान्न ओसारिन्छ। कति बेला दुर्घटनामा परेर अस्पताल वा ज्यानै जाने जोखिम पर्छ भन्ने ठेगान छैन। स्थानीय प्रकाश नेपाली भन्नुहुन्छ, यस सडकमा 2-4 घण्टा बस्नु त सामान्य भइसकेको छ। कहिलेकाहीँ त सडकमै दिन काट्नुपर्छ। जेसीबी नाउन्जेल कसैको केही लाग्दैन। पहिरो हटाउने घण्टौं समय लाग्छ। सम्बन्धित निकायको व्यवस्थाका कारण नागरिकले दुःख पाएको उहाँले बताउनुभयो। यो समस्या यो बर्खाको या एक दिनको मात्र होइन, वर्षौंदेखिको पीडा हो। वर्षा सुरु हुने बित्तिकै नागरिकको मनमा त्रास आउँछ, कतै फेरि आज पहिरो त खस्दैन। कपुरकोट गाउँपालिका यसैबीच कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले यस सडकको दीर्घकालीन समाधान नहुँदासम्म नागरिकले शास्ति मात्रै पाउने बताउनु भएको छ। संघीय योजना भएकाले संघ सरकारले चासो नलिएसम्म केही हुँदैन। हामी नागरिकको चिच्चाहट मात्रै सुन्न सक्ने अवस्थामा छौं। नाला छैन, घुम्ती साँगुरा छन्, रोकथामका उपाय छैन, विकल्पका रूपमा अर्को सडक पनि छैन। सडक डिभिजन र ठेकेदारको लापरवाहीले हद नै पार भइसकेको उहाँले बताउनु भएको छ। बुद्धि पुनले नयाँ एकभोट राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
सडकको प्रसङ्गपछि अब दाङमा कृषिजन्य बिउ उत्पादन भएको प्रसङ्ग। दाङमा आर्थिक वर्ष 2081-82मा 1000 मेट्रिक टन बढी बिउ उत्पादन भएको छ। खाद्यान्न तथा तरकारी गरेर 1028 मेट्रिक टन बिउ उत्पादन भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। केन्द्रका अनुसार समूह, सहकारी, फर्म, सञ्जाल गरी 23वटा उत्पादक संस्थाले बिउ उत्पादन गरेका छन्। जिल्लामा 431 हेक्टर क्षेत्रफलमा बिउ उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभएको छ। धान चैते 5, सुक्खा 1, 2, 3, 4, रामधान, सावित्री, सावा मन्सुली, सब 1, हर्दिनाथ 6, 4, त्यसै गरी रैथाने तिल्की, अनदी, सिमठारो जातको धान पनि उत्पादन गरिएको छ। 119.26 हेक्टर क्षेत्रफलमा भएको खेतीबाट 339.69 मेट्रिक टन धान उत्पादन भएको छ। मकै रामपुर कम्पोजिट अरुण 2, रामपुर हाइब्रिड 10, 12, 16 जातको मकै उत्पादन गरिएको छ। 143.45 हेक्टर क्षेत्रफलमा गरिएको खेतीबाट 367.0 मेट्रिक टन मकै उत्पादन भएको बताइएको छ। यस्तै गरी गहुँ पनि 112.09 हेक्टर क्षेत्रफलमा गरिएको खेतीबाट 153.
76 मेट्रिक टन उत्पादन भएको छ। अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तुलसीपुर उपमहानगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूका लागि उपलब्ध गराउने सहायता सामग्रीमा अनियमितता भएको छ। पालिकाले आर्थिक वर्ष 2080-81 मा अपाङ्गता भएका व्यक्तिका लागि कृत्रिम हातखुट्टा तथा सहायक सामग्री वितरणका लागि 8 लाख रुपैयाँ विनियोजन गरेको थियो। विनियोजित रकमबाट कृत्रिम हातखुट्टा तथा सहायक सामग्री खरिदका लागि पालिकाले 3वटा संस्थासँग दरभाव आह्वान गरेको थियो। त्यसमा विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाले सो सामग्री उपलब्ध गराउने अनुमति पाएको थियो। सहायक सामग्रीका लागि पहिलो चरणमा 62 जना अपाङ्गता भएका व्यक्ति जाँचमा सहभागी भएका थिए, जसमध्ये बढी समस्या देखिएका 20 जनालाई सामग्री उपलब्ध गराउनु पर्ने भएपछि सोही अनुसार एचआरडीसी संस्थासँग सम्झौता भएको थियो। तर संस्थाले भने अनुसारको सामग्री उपलब्ध नगराउँदै नक्कली फाइल खडा गरी कृत्य हस्ताक्षर गरेर भुक्तानी लिएको पाइएको छ। तुलसीपुर उपमहानगरपालिकाको कार्यक्रम भए पनि स्थानीय स्तरमा समन्वयका लागि अपाङ्ग समाज सुधार केन्द्रलाई सहायता सामग्री उपलब्ध गराउने संस्थाले समन्वयकर्ताको रूपमा छनौट गरेको थियो। त्यसपछि पालिकासँग मिलेर अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीको नाप जाँच तथा ट्रायल फिडिङको कार्यक्रम आयोजना गर्नुपर्ने थियो। तर भने अनुसार कार्यक्रम नै नगरी 2081 जेठ 24 गते भरपाई गरी एकजनालाई निशुल्क सहित 20 जनालाई सामग्रीको वितरण गरिएको देखिएको छ। विवरण अनुसार 6 जनाले सामग्री नै पाएका छैनन्, जसमा तुलसीपुर 3 का प्रकाश न्यौपाने र तुलसीपुर 13 का पोषण न्यौपानेको हस्ताक्षर कृत्य गरेको पाइएको छ। यस्तै तुलसीपुर 13 का वामदेव नेपाली, तुलसीपुर 7 का प्रमित चौधरी, तुलसीपुर 19 का गीता बुढाले पनि हालसम्म सामग्री पाएका छैनन्। यसै हेर्दा सामग्री नपाएकै अवस्थामा सामग्री पाएको भने भुक्तानी भएको देखिएको छ। 2081 जेठ 24 मा कार्यक्रम नगरेरै नक्कली भरपाई तयार गरी तुलसीपुर उपमहानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखामा अपाङ्ग समाज सुधार केन्द्रको कार्यक्रम संयोजक हुमकान्त कडेलले कागजात पेश गर्नु भएको थियो। त्यसको ठिक एक महिनापछि 2081 असार 24 मा जनस्वास्थ्य शाखा प्रमुख ओम प्रकाश न्यौपाने ले पालिकाबाट सोही कागजात पेश गरी 7,80,000 रुपैयाँ पेस्की लिएको देखिएको छ। सामान्यतया नीति अनुसार कार्यक्रम गर्नु पूर्व बजेट अनुमान गरी पेस्की लिनुपर्ने हुन्छ, तर त्यसो नगरी कृत्य कार्यक्रम सम्पन्न भएको एक महिनापछि पेस्की लिनु कानून विपरीत हो। शाखा प्रमुख न्यौपानेले पेस्की स्वरूप लिएको उक्त रकम 9 महिनासम्म व्यक्तिगत खातामा राखेको र 9 महिनापछि 2081 फागुन 6 गते मात्रै सम्बन्धित संस्था एचआरडीसीलाई भुक्तानी गरेको देखिएको छ। शाखा प्रमुख न्यौपानेले 2080 जेठ 24 मा नाप जाँचको कार्यक्रम भएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यस दिन सामग्री हस्तान्तरण कार्यक्रम भएको होइन, साथीहरूले भरपाईमा यस्तो बेहोरा उल्लेख गर्नुभएको हुन सक्छ। आफूलाई यो क्षेत्रमा विज्ञता नभएकाले समस्या आएको उहाँले स्वीकार गर्नुभयो। पालिकासँग सहकार्य गरेर काम गरिरहेका संस्थाका कार्यक्रम संयोजकले कृति हस्ताक्षर गरेर कागजात बुझाएको बारेमा आफूले जानकारी पाएपछि पालिका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी गराएको उहाँले बताउनु भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही दुखद प्रसङ्ग। दाङमा कुलोमा बगेर 2 वर्षीय बालिकाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 14 गोठुवाका सुदेश बस्नेतको छोरी 2 वर्षीय सुषमाको मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार 5:30 बजेतिर आँगनमा खेल्ने क्रममा नजिकै रहेको कुलोमा खसी बगाउँदा गम्भीर घाइते भएकी बालिकाको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। यसैबीच दाङको तुलसीपुरमा स्कुल बस र स्कुटी एक आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। स्कुटी चालक तुलसीपुर 7 का 63 वर्षीय खगेश्वर पराजुली घाइते भएको प्रहरीले जनाएको छ। उहाँको दुवै खुट्टामा सामान्य चोट लागेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभएको छ। हिजो दिउँसो करिब 3:15 बजेतिर संस्कार पाठशालाबाट विद्यार्थी छोड्न जाँदै गरेको लुम्बिनी प्रदेश 06 02 01 क 0136 नम्बरको स्कुल बस र गलत बाटोबाट प्रयोग गरी आइरहेको राछप 91 नम्बरको स्कुटी तुलसीपुर 6 गुल्म चोकमा दुर्घटना भएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा बितेको एक वर्षको अवधिमा 300 बढी बालबालिकामा कुपोषण देखिएको छ। स्वास्थ्य कार्यालयका अनुसार एक वर्षको अवधिमा 320 जना बालबालिकामा कुपोषण देखिएको हो। 244 जना बालबालिकामा मध्यम र 76 जनामा कडा खालको कुपोषण पाइएको हो। दाङका 10 स्थानीय तहमा रहेका 22वटा कुपोषण बहिरङ्ग उपचार केन्द्रबाट संकलन गरिएको तथ्याङ्कले धेरै बालबालिका कुपोषित भएको देखाएको छ। एक वर्षको अवधिमा दाङका सबै पालिकामा बालबालिकामा कुपोषण देखिएको छ। स्वास्थ्य कार्यालयको रिपोर्ट अनुसार बंगलाचुली गाउँपालिकामा 5 जनामा मध्यम खालको कुपोषण देखिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
दुई दिन पानी पर्दैमा जल सतह।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुअल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोडीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। घोराई तुलसीपुर सडक खण्डमा रहेको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको मूल गेटको पूर्वपट्टि सडक किनारामै गाडिएको छ एउटा बोर्ड। यो बोर्ड लुम्बिनीका प्रमुख पर्यटकीय क्षेत्रलाई चिनाउने उद्देश्यले राखेको बताइएको छ। बोर्ड आफैमा सूचनामूलक छ, तर गाड्ने स्थान, समय र प्रक्रियामा भने त्रुटि देखिएको छ। असारको अन्तमा जे मन लाग्यो त्यही गर्ने, जे गरे पनि हुने, स्थानीयले जे जे भनुन् परेको योजना त सम्पन्न गर्नै पर्यो भन्ने ठेकेदारी मानसिकताका कारण यो बोर्ड ठड्याएको देखिन्छ। बजेट कति हो यतातर्फ नजाउँ, तर गाडिएको पुल सडकको राइट अफ वेमै छ, जुन बोर्ड सायद अबको एक साताभन्दा बढी रहने छाँटकाँट देखिँदैन। लुम्बिनी प्रदेशको पर्यटन यातायात मन्त्रालयको मातहत बुटवलमा पर्यटन विकास परिषद रहेको छ। सोही परिषदको वार्षिक बजेट अन्तर्गत समग्र लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय क्षेत्रहरूका विषयमा जानकारी दिने उद्देश्यले सो बोर्ड राखिएको परिषदले जनाएको छ। तर बोर्ड जुन दिन राखियो त्योभन्दा ठिक एक साता अघि घोराई तुलसीपुर सडक विस्तार गरी 4 लेनमा स्तरोन्नतिको ठेक्का भएको थियो। साक्षी खबर राष्ट्रिय साप्ताहिकमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशमा समय सीमाभित्रै सवारी साधनको कर नबुझाएका सेवाग्राहीका लागि जरिवाना छुटको व्यवस्था गरिएको छ। यो व्यवस्था श्रावणदेखि लागू गरिएको छ। सवारी धनीले वार्षिक कर नबुझाएमा जरिवाना लाग्ने व्यवस्था छ। सवारी साधन कर नबुझाएका र नवीकरण समेत नगरेका सवारी साधनका लागि लाग्ने जरिवानामा 75% छुट गरिएको लुम्बिनी प्रदेश उद्योग पर्यटन यातायात मन्त्रालयले जानकारी दिएको छ। सवारी साधनको कर तथा नवीकरण नगरे बापत तिर्नुपर्ने कुल जरिवाना रकममा 75% छुटको व्यवस्था गरिएको उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले जानकारी दिनुभएको छ। पत्र पत्रिकामा खबर प्रकाशित छ।
सरकारले बालविवाह अन्त्य र श्रम आप्रवासन सम्बन्धी राष्ट्रिय रणनीति स्वीकृत गर्नुका साथै आवश्यक सेवामा हडताल गर्न नपाइने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेको छ। मन्त्री परिषदको बैठकका निर्णय हिजो सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति कार्ययोजना 2082 र राष्ट्रिय श्रम तथा आप्रवासन नीति 2082 नीति स्वीकृत गरेको जानकारी दिनुभएको छ। यसैबीच बाल बहुविवाह सम्बन्धी नयाँ गर्न लागि भनिएको व्यवस्थाबारे संशोधन गर्न तयार भएको छ। हिजो बसेको मन्त्री परिषदको विधेयक समितिको बैठकले व्यवस्था संशोधन र परिमार्जन गर्न उपसमिति गठन गरेको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, भिजिट भिसामा विदेश जाने महिलाको संख्या बढ्नुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, देशमा रोजगारीको अभाव, बेरोजगारी भएर हीनताबोध, घर खर्च टार्न समस्या हुने, पुरुषहरू सरह सफल र सक्षम छौं भन्ने आत्मबल, पहिलेका नारीभन्दा शिक्षित र सिपमूलक बन्दै जानु अनि देखासेखी बढ्नु लगायतका कारणले महिलाहरू पनि परदेशिने चलन आएको र बढ्दै गएको हो।
यस्तै दोहा कतारबाट दिनेश कुमार भण्डारी लेख्नुहुन्छ, देशमा पर्याप्त मात्रामा रोजगारको अवसर नहुनु, भने जस्तो काम र दाम नपाउनु प्रमुख कारण हो। मोटो रकम असुलेर दलालहरूले सेटिङ मार्फत विदेश पठाइरहेका छन् अनि होसियार हौँ है।
अब आजका लागि प्रश्न, तुलसीपुरमा अपाङ्गता सहायता सामग्री वितरणमा अनियमितता भएको बारे के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सुरक्षा क्याबिनेटको बैठकमा गाजा पुनः कब्जाको प्रस्ताव राख्नु भएको छ, तर उहाँको यो प्रस्तावलाई सेना प्रमुख लगायतका धेरैजनाले अस्वीकार गरेका छन्। यो योजनाले अहिले रिहा हुन बाँकी रहेका बन्दीहरूको परिवारमा अझ बढी त्रास समेत छाउनेछ। 50 मध्ये 20 जना अझै रिहा हुन बाँकी रहेका छन्। इजरायल निकटस्थ धेरै देश पनि नेतान्याहुको प्रस्तावको विरुद्धमा रहनेछन्। धेरै देशहरू युद्ध अन्त्य र गाजामा राहत वितरणको वातावरण सिर्जना गर्ने प्रयासमा लागिरहेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा काठमाडौँमा जारी एन्फा U16 youth league football प्रतियोगिता अन्तर्गत विभागीय टोली एफईएफ फुटबल क्लबले सोमबार पहिलो खेलमा उत्कृष्ट जित हात पारेको छ। एन्फा कम्प्लेक्समा भएको दिनको पहिलो खेलमा एफईएफले प्लानिङ बोइज युनाइटेडलाई 3-0 को अन्तरले पराजित गर्यो। यो जितपछि 11 खेलमा 19 अङ्क जोडेको एफईएफ लिग तालिकाको छैठौं स्थानमा रहेको छ। पराजित प्लानिङ बोइज भने 6 अङ्कका साथ 13औं स्थानमा संघर्षरत रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहने अनुमान गरिएको छ। दाङमा आज बिहान 5:39 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:07 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा 1000 बढी मेट्रिक टन कृषिजन्य बिउ उत्पादन। आजदेखि घोराई लमही सडकमा ठूला सवारी साधन सञ्चालनमा रोक।
राप्ती राजमार्गको यात्रा सधैँलाई सास्ती।
तुलसीपुरमा अपाङ्गता सहायता सामग्रीमा अनियमितता, अपाङ्गता भएकाले सामग्री पाएनन्, कृति हस्ताक्षर गरेर भुक्तानी गरेको खुलासा। लुम्बिनी प्रदेशमा समयमै सवारी कर नबुझाएकाले 75% सम्म जरिवाना छुट पाउने।
र गाजा कब्जा गर्ने इजरायलका प्रधानमन्त्री नेतन्याहुको प्रस्ताव सैन्य अधिकारीबाट अस्वीकार। काठमाडौँमा जारी एन्फा 16 वर्ष मुनिको फुटबल प्रतियोगितामा विभागीय टोली एफएफको उत्कृष्ट जित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जियम
अनि म रेखा शर्मा बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।
नमस्कार।